अहिले हामीले जताततै देखिरहेका छौँ, रिसेन्टली हाम्रो देशमा पनि अलिकति कम उमेरका बच्चा बच्चीहरूको बिचमा सम्बन्ध भएर इभन ज्यान जाने घटनाहरू पनि घटेको पाइन्छ। तपाईँले सुर्खेतको काण्ड सम्झिनुहोस् अथवा चाहिँ नि रिसेन्टली अर्को ठाउँमा भएको यो तराई भेगमा भएको घटना सम्झिनुहोस्, त्यहाँ पनि तपाईँको यौनको कार्यको कारणले गर्दा नै कति व्यक्तिको महिलाको ज्यान गएको हामीले भेट्छौँ। नमस्ते, म डाक्टर समन रूपाखेती विगत लामो समयदेखि यौन रोगसँग सम्बन्धित केसहरू ह्यान्डल गर्दै आइरहेको छु र यौन परामर्शदाताको रूपमा परिचित हुँदै आइरहेको छु। मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रो जुन सञ्चार माध्यममा युट्युब, टिकटकमा चाहिँ नि विविध प्रकारका यस्ता यौन उत्तेजक किसिमका दृश्यहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यो हेर्दै गरेको अवस्थामा टिनेजरहरू, विशेष गरी अब यो भाइ बहिनीहरू 9-10 क्लास पढ्ने भाइ बहिनीहरू, त्यसै गरिकन 11-12 क्लास पढ्ने भाइ बहिनीहरू जसमा यौन उत्सुकता बढी हुन्छ, उनीहरूको लागि त्यस्ता किसिमका कन्टेन्टहरूको कारणले गर्दाखेरि कति ठाउँमा चाहिँ नि दुर्घटना पनि पारिरहेको पाइन्छ। त्यसको ज्वलन्त उदाहरण रिसेन्टली भएको समथिङ विक जो हुनुहुन्छ बहिनी सुर्खेतमा, उहाँलाई तत्कालिक रूपमा अहिलेसम्म त प्रुभड भएको छैन, तर पनि यही यौन सम्बन्ध जबरजस्ती करणीको कारणले गर्दा उहाँको मृत्यु भएको भन्ने कुरा उल्लेख पाइन्छ। अब यो किन भयो भन्ने कुरामा चाहिँ के छ भने यो जुन प्रकारको यौन उत्तेजक कन्टेन्टहरू हुन्छ त्यो हेर्दै गएपछि उनीहरूमा एक प्रकारको यौन उत्तेजना बढ्दै जान्छ। त्यो बढ्दै गइसकेपछि उनीहरूले चाहिँ नि अब यौन उत्तेजनालाई कसरी समाधान गर्ने भन्ने कुरा, त्यसलाई कसरी कन्ट्रोलमा राख्ने भन्ने कुराहरू चाहिँ नि उसले राम्रोसँग नबुझिँदाखेरि र जबरजस्ती यो यसो गरेपछि रमाइलो आउँछ, यस्तो हुन्छ भन्ने हिसाबबाट त्यसरी गर्दाखेरि एक प्रकारको घटनाहरू घट्न सक्दछ। त्यसै गरिकन जो फिमेल लेडिजहरू हुनुहुन्छ उहाँहरूमा पनि एक प्रकारको मैले अघि नै भनिहालेँ, यति बेला उत्सुकता बढी हुन्छ, के होला पुरुषको यौनाङ्ग यस्तो हुन्छ अरे, पुरुषको यौनाङ्ग चाहिँ नि महिलाको योनिभित्र राखिसकेपछि एक प्रकारको तातो चाहिँ नि रड छिराए जस्तो हुन्छ अरे, त्यसमा रमाइलो आउँछ अरे भन्ने कुरा, यस्ता किसिमका सोचाइहरू बढेको कारणले गर्दाखेरि उनीहरूमा एक प्रकारको यौन उत्सुकता हुन्छ। र यो यस्तोलाई समाधान गर्नको लागि हामीले कसरी पाइला चाल्न सक्छौँ त भन्ने कुरा लाई चाहिँ नि अलिकति विचारणीय कुरो छ। यसलाई चाहिँ नि हामीले एउटा सामान्य नेसनल टेलिभिजनमा सल्लाह अथवा चाहिँ यसमा विचार विमर्श गर्न जरुरी लाग्छ मलाई चाहिँ नि। होइन भनेको खण्डमा चाहिँ यस्ता दुर्घटनाहरूलाई हामीले कन्ट्रोलमा ल्याउन सक्दैनौँ। त्यसैले कि त अब कन्टेन्टहरूलाई, त्यस्ता किसिमका कन्टेन्टहरूलाई कन्ट्रोल गर्ने एउटा छुट्टै निकाय बनिदिनु पर्यो, होइन भने चाहिँ नि हामीले युट्युबहरूमा जुन हामी बन्देज जुन हुन्छ नि एउटा सर्टेन टाइमसम्म चाहिँ नि यो खालि युट्युब, जस्तै युट्युब जुनियर भन्ने पनि पाइँदो रहेछ, त्यसलाई पो प्रयोगमा ल्याउने हो कि, अथवा फेसबुक लाइट भन्ने पाइँदो रहेछ, त्यसलाई पो ल्याउने हो कि, अथवा अब एउटा सामान्य रूपमा कमन भाषामा भन्नुपर्दाखेरि जुन टिकटकहरूमा अनावश्यक रूपमा अङ्ग प्रदर्शन गर्ने त्यस्ता किसिमकाहरूलाई पनि कन्ट्रोलमा गर्ने हो कि भन्ने कुरालाई राज्यले चाहिँ एकचोटि हेरोस् अथवा विचार गरोस् भन्ने मेरो चाहना छ। र यसको बारेमा म आउँदा दिनहरूमा यसमा अझ विस्तृत रूपमा म यसलाई तपाईँहरूको समक्ष म यसमा डिटेलमा अझ पनि राख्नेछु। आजलाई चाहिँ नि मैले यति भन्न चाहेँ कि यस्ता किसिमका घटना हुन नदिनको लागि यस्ता यौन उत्तेजक कन्टेन्टहरूलाई कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरालाई तपाईँहरूले पनि विचार गरेर आफ्नो विचारहरू चाहिँ नि प्रस्फुटन गर्नुहोला भन्ने मेरो चाहना छ। धन्यवाद।